नेकपा एमालेको सचिवालय बैठकले पार्टीभित्र एकता थप मजबुत बनाउने निष्कर्ष निकालेको छ। बैठकले मदननगर बल्खु स्थित आफ्नै जग्गामा केन्द्रीय कार्यालय भवन निर्माण गर्ने निर्णय गर्नुका साथै पार्टी पुनर्गठन, निर्वाचन समीक्षा र संविधान संशोधन सम्बन्धी अध्ययन गर्न कार्यदल गठन गरेको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले एकता र फेरि पनि एकताको आवश्यकतामा जोड दिएको नेताहरूले बताएका छन्।
नदी किनार नजिकको जमिन प्रयोगका सन्दर्भमा सर्वोच्च अदालतबाट आएको फैसलापछि मदन नगर बल्खुमा रहेको आफ्नै जमिनमा पार्टी कार्यालय भवन निर्माण गर्न सम्भव भएको प्राविधिक प्रतिवेदन प्राप्त भएको छ। अब नयाँ कार्यालय भवन मदन नगर बल्खुमै निर्माण गर्ने निर्णय भएको छ।
यसैबीच एमाले सचिव महेश बस्नेतले अध्यक्ष ओलीको नेतृत्वबारे फैलाइएका हल्ला भ्रामक भएको बताए। सचिवालय बैठकमा ओलीले प्रस्तुत गरेका सबै प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता 2034 सालदेखिकै कायम रहने निर्णय पनि भएको उनको भनाइ छ।
राजीनामा मागिँदैछ, भ्रामक प्रचारहरू बाहिर गरी यो सबै गलत थियो भनेर त हामीले हिजोदेखि नै भनिरहेका थियौँ। र आज बैठकमा चाहिँ अध्यक्षज्यूले जे जे प्रस्ताव गर्नुभयो त्यही नै पारित भयो। र पहिलो बैठकमा उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई सदस्यता दिने सन्दर्भमा पार्टीको सदस्यता नभएको कुरालाई स्वीकार गर्दै 34 सालदेखिको उहाँको सदस्यता कायम गर्ने निर्णय पनि सर्वसम्मतिले नै गर्यो।
बैठकले कलङ्कीको भवन योजना फिर्ता लिएर मदननगर बल्खुमै नयाँ केन्द्रीय कार्यालय बनाउने निर्णय गरेको जनाएको छ।